दर्शकबिन, आज म तपाईलाई जिउँदै स्वर्ग जाने ठाउँमा घुमाउँदैछु। यो भनिराख्दा तपाईलाई विश्वास लाग्दैन होला। हो दर्शकबिन, यो कुरा साँचो हो। गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 5 बस्तुमा छ यो विचित्र गुफा। यो गुफाभित्र के के छन् त त्यस्ता खालका रहस्यमय चित्र सम्पूर्ण यो भिडियोमा देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
पनि आकृति मूर्तिहरू देख्छन् नि, सबै नेचुरल बनाएको मूर्ति केही छैन। अहिले यो गुफा हेर्नेले नेपालकै ठुलो पनि भन्ने गर्नुहुन्छ। त्यो पहलाट हेर्दाखेरि भित्र फराकिलो देखिन्छ, त्यो भित्र पनि अझ हामी गएका छैनौँ। भित्र पनि अर्को विशाल गुफा हुने शङ्का छ। यो त भित्रभित्र घाँगर भने तल कान्छा खोपी जेठे खोपी भन्ने छन् नि, त्यहीँ गएर जोडिन सकेको। र यहाँ पारिपट्टि नै हामीले गोपिनी अप्सरा भन्छ नि, हामीले ध्यानसित नाचेको देखिन्छ। टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचिरहेको। हामीले यहाँ माथि पनि राधाकृष्ण देख्थ्यौँ, अहिले चमेरा ढाकेर देखिँदैन क्लियर। र उतातिर यो स्वर्ग जाने, यो विचित्र गुफामा जिउँदै स्वर्ग जाने बाटो गइन्छ।
यहाँबाट जिउँदै स्वर्ग गइन्छ हैन?
गणेशको मूर्ति नि, मूर्ति पनि भित्रै आफै उत्पत्ति बनाएर राखेको मूर्ति होइन गणेश भगवान्। हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवान् पूजा गरिन्छ, त्यो सुरुमा गणेश भगवान्को मूर्ति।
लाइटले
नाग देवता शेषनाग, यो फोँ गरेको फोडा टाउको भयो, यतापट्टि ऋषिमुनि तपस्या बस्ने ठाउँ मानियो छ। र यो अगाडि दाहिने शङ्ख,
यो के भन्नु अरे, दाहिने शङ्ख
शङ्ख हजुर, यो दाहिने शङ्ख, उतापट्टि शेषनाग, यो फोँ गरेको फोडा टाउको भएको पुरै।
शेषनाग है।
अहिले हामी वैकुण्ठपुरीमा छौँ। माथि नै कलात्मक आकृतिले बनेको छ। यहाँ माथिपट्टि हामीले यहाँ शिवजीको त्रिशूल देख्न सकिन्छ।
ए
ल छ कि छैन यहाँ त्रिशूल?
त्रिशूल छ नि त्यही
यो त्रिशूल, त्रिशूलमाथि नागको आकृति, यो शिव घाँटे पनि तक्षक नाग भन्छन्। र शिवका तीन नेत्र हुँदैन, एउटा नेत्र बिचाए। अब हामी माथि कैलाश पर्वततिर लागौँ, शिवजीको दर्शन गर्ने ठाउँ। दाहिनेतिरको सुमेरु पर्वत, यसलाई दाहिने बाटो यो बाटो जाने गरिन्छ। र माथि चौधा पूजापाठमा टाँग्छन् नि। र यहाँ पारिपट्टि बिच्छी भयो, गोटे बिच्छे, यो नि एउटा पारदर्शक ढुङ्गाहरू बनेका छन् र यसलाई हामीले डाइनोसर मानेका छौँ। र अब यता शिवजीको मुख्य ठाउँ, शिवजी विराजमान कैलाश पर्वत
कैलाश पर्वत।
मुख्य ठाउँ मानियो छ। यिनी शिवलिङ्ग आफसे उत्पत्ति अनि शिव पार्वती। माथि हिमाल भयो, त्यो अहिले सेता दुत थपा चाहिँ शिवलिङ्गमा खसेको देखिन्छ। यहाँनिर हात्ती मूर्ति भयो, बिचमा खोपा छ दियो बाल्नलाई, उतापट्टि बर्मा, विष्णु, महेश्वर, कुनै तिनवटा शिवलिङ्गहरू छन्। अहिले यहाँ धेरैको विश्वास छ, वर मागेर पुरा भयो भने सबै यिनी पछि आएर चढाएका हुन् त्रिशूल घण्टहरू। यो अहिले मुख्य ठाउँ मान्छेहरूले धेरै टाढा टाढा आउने गर्नुभएको छ।
त्यो चाहिँ हिमाल है माथि माथिको।
यो माथिको हिमाल त यो कैलाश पर्वत हो, यिनी शिवलिङ्ग, पछाडि जलकुण्ड।
यो कैलाश पर्वत हजुर, पछाडि जलकुण्ड है, यहाँभित्र विचित्र गुफाभित्र है।
अहिले जल छैन, त्यो पछाडि गुफाभित्र जलकुण्ड।
जलकुण्डलाई हेर्नुहोस् त, ए भित्र
यहाँ दुई थरी चमेरा रहेछ।
दुई छोरी समेर है गुफाभित्र
यो यसका पेटानी बच्चा छ होला, देखेँ
बच्चा।
त्रिमित्र खित्रिमी छन् नि ढुङ्गा। यो भाग अर्कै छ, योमा माटो छ, यो भागमा फेरि माथि अर्कै ढुङ्गा, अर्कै ढुङ्गा, बेग्ला बेग्लै लेयरको छ, अलग अलग, एउटै छैन।
हजुर,
भेटिँदाखेरि उता उता लगाउँ, यो माथि चमक देखियो नि, यस्तै भित्ताहरू टल्किन्थे सुरुमा पत्ता लाग्दाखेरि चमक।
यो गुफा सुरुमा पत्ता लाग्दा चाहिँ यस्तै चमक थियो है।
अब पछि यहाँ मानिसहरूले हातहरू लगाउने, पेटमा यसरी बाल्ने गर्दाखेरि चमक कम कम हुँदै गयो, तल मधुरो भयो, माथि चमक छ नि। यसलाई हामीले
यो के हो नि खासमा यस्तो चमक देखिने?
यो सिनिगानी भन्छ चमक, र यसलाई हामीले शिरपेच मानेको छ, मुकुट।
ए राजाको शिरपेच।
ल शिरपेच छ नि ट्याक्क।
ए गुफाभित्र राजाले लगाउने शिरपेच है।
गाईका थुनहरू भन्ने थियो, तिनी थुनहरू भाँचिसके, ती दुईवटा कुण्ड देख्न सकिन्छ।
ए भनेपछि नि गाईका थुन हो।
कामधेनु गाई, यिनी कुण्ड, यो माथि भाँचिएको ठाउँ छ नि, यो मानिसले हातहरू लगाउँदा भाँचिसकेर उता कुना खुट्टाहरू गाईका, त्यो खुट्टा नै देखिन्छ।
खै ए गाईका खुट्टा है विचित्र गुफाभित्र
ल कामधेनु गाईका खुट्टाहरू। यहाँ त सेता थोपा खसेकै देखिन्थ्यो सुरुमा। गोही क्रोकोडाइल
गएँ है।
यो अलगै बनाएको छ, यो भित्तामा जोडिएर, यो टाउको, यो ढाड भयो, तल पुच्छर हो, यो विष्णुका चौराले यसो गर्दन काटिएको छ। यो चाहिँ लामे कहानी छ।
यो कस्तो खालको ढुङ्गा भन्नु अरे?
यो पारदर्शक प्रकाश छिर्ने, यहाँ हामीले लगाउँदाखेरि त्यो उज्यालो बोलेर देखियो नि,
यो प्रकाश छिर्ने ढुङ्गा है। यो तपाईँले लाइट राख्न है।
यो प्रकाशभित्र छिरेर त्यो हामीले उज्यालो देखिन्छ।
सार्नुहोस् त है। ए
यो भागमा पुरैमा छ।
यस्तो ढुङ्गा त अन्त कोही छ कि यहीँ मात्रै हो
यो अहिले कतै छैन होला सायद, कोही धेरै गुफा नामले नै त्यस्तो
है?
मात्र धुर्कोटको विचित्र गुफामा छ
विचित्र गुफामा पारदर्शक पत्थर देख्न सकिन्छ।
यस्तो खालको। यो त महँगो पर्छ होला। आम्मामा। ए
यो भगवान् रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाँचिएको तिनवटा टुक्रा भएको भन्छ नि धार्मिक किताबमा। एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, तिनवटा टुक्रा भएको देखिन्छ। शिव धनुष यस्तै आकृति बनाएको छ नि, यताउता चट्टानै चट्टानले बनेको छ।
जस्तो यो विचित्र गुफामा होइन दिनौँ पर्यटकहरू आउनुहुन्छ, कतिपयले यो भिडियो पनि हेर्दै हुनुहुन्छ होला, कसैलाई यहाँको लोकेसन होइन कसरी आउने, फोन नम्बर, यसको बारेमा सर्टकटमा जानकारी दिनुहोस्।
हजुर हजुर हजुर। अब बाटामा त कोही कोही ठाउँले विचित्र गुफाहरू बन्ने एरोहरू देखेका छौँ, कोही ठाउँमा नहोलान्।
हजुर,
र यहाँ आएपछि नि अब यो म यहाँ नभएको खण्डमा तपाईँको गेटमा नि नम्बर भेटिन्छ। र अर्को मैले कन्ट्याक्ट नम्बर नि दिन चाहन्छु, 9869306419मा सम्पर्क गर्न सक्नुहुन्छ।
जानकारीको लागि धन्यवाद।